नमस्कार, यहाँहरूलाई मेरो यस युट्युब च्यानल म्याजिकल मिररमा स्वागत गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत निरन्तर रूपमा जीवन उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज म पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु। मेरो यस युट्युब च्यानल म्याजिकल मिररलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो तत्कालै हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई ग्रो गर्नको लागि यहाँहरूको साथ सपोर्ट पनि रहनेछ। आजको यस भिडियोमा म गोल यानि कि लक्ष्यको बारेमा चर्चा गर्न चाहन्छु। के तपाईँ अत्यधिक मेहनतको बावजुद पनि आफ्नो जीवन स्तरलाई कहिल्यै पनि एलिभेट गर्न सक्नु भएन? जति मेहनत गरे पनि नतिजा सोचे जस्तो आएन? किनकि तपाईँ गोल यानि कि लक्ष्य बिनाको मेहनत गरिरहनु भएको छ। लक्ष्य बिनाको मेहनतले मान्छेलाई थकाउँछ मात्रै, सोचे जस्तो नतिजा कहिल्यै प्राप्त हुन सक्दैन। तसर्थ आफूले सोचे जस्तो नतिजाको लागि लक्ष्यसहितको मेहनत गर्न जरुरी छ। एउटा सर्टेन टाइम फ्रेममा कुनै चिज हासिल गर्ने उद्देश्य स्वरूप बनाएको योजनालाई गोल भनिन्छ। यसमा तपाईको लक्ष्य र यसलाई कहिलेसम्म एचिभ गर्ने भन्ने कुरा स्पष्ट हुन जरुरी छ। यो छोटो यानि कि एक दुई दिनदेखि हप्तौँसम्म अथवा लामो महिनौ या वर्षौँ पनि लाग्ने हुन सक्छ। लक्ष्यले जीवनलाई एउटा दिशा निर्देशन गर्छ, कर्म गर्नको लागि प्रेरणा मिल्दछ र जीवनलाई उद्देश्यपूर्ण बनाउँदछ। लक्ष्यले जीवनमा नेभिगेसनको जस्तै काम गर्दछ। जस्तो नेभिगेसनले डेस्टिनेसनलाई क्लियर बनाउँदछ, त्यस्तै लक्ष्यले भविष्यलाई। गोल यानि कि लक्ष्य ठुलो हुनुपर्दछ, किनकि ठुलो लक्ष्य प्राप्तिको लागि समय पनि ठुलै यानि कि धेरै खर्चिनुपर्ने हुन्छ। यदि लक्ष्य सानो भयो भने त्यसलाई प्राप्तिको लागि समय पनि थोरै खर्चे पुग्छ, जसले गर्दाखेरि तपाईसँग समय बाँकी रहन्छ, जुन अन्नेसेसरी वा अनप्रोडक्टिभ कामहरूमा वेस्ट भइदिन्छ। अथवा सानो लक्ष्य लिएर त्यसलाई प्राप्त गर्ने मान्छे भन्दा ठुलो लक्ष्य लिएर त्यसलाई प्राप्त गर्न नसके पनि उसको स्थान जीवनमा धेरै अगाडि रहन्छ। लक्ष्य एकपटकमा एउटा मात्रै हुनुपर्दछ, जसले गर्दा तपाईको ध्यान पूर्ण रूपमा त्यसमा केन्द्रित हुनेछ। केही समयको मेहनत बावजुद आफ्नो लक्ष्यलाई एकपछि अर्को गर्दै फेर्दै जाने हो भने यो असफल जीवनको लागि एउटा पर्फेक्ट प्रोसिडर हो, किनकि यस्तो लक्ष्यले सफलताको बेसमा आफ्नो रुटलाई इस्टाब्लिस गर्न पाउँदैन र सारा लक्ष्यहरू ओइलिएर जानेछ। जस्तो तपाईले एउटा बिरुवा एक ठाउँमा नलगाइकन पटक पटक ठाउँ सार्दै गर्ने हो भने त्यो बिरुवा हुर्कन पाउँदैन, तर एउटै ठाउँमा रोपेर त्यसलाई स्याहार सम्भार गर्ने हो भने त्यही ठाउँमा त्यो बिरुवा हुर्किन थाल्छ, किनकि त्यो बिरुवाले आफ्नो जरा मजबुत बनाइसकेको हुन्छ त्यो ठाउँमा। ठ्याक्कै यही कुरा लागु हुन्छ तपाईँ हाम्रो जीवनमा लक्ष्य प्राप्त हुनु र नहुनुमा। तपाईको लक्ष्यको विषयलाई लिएर तपाईका वरिपरिका मान्छेहरू विभिन्न टिका टिप्पणी गर्न सक्छन्, तर तपाईँ ती व्यक्तिहरूलाई जवाफ दिने कुरामा अल्झिरहन जरुरी छैन। तपाईँ आफ्नो लक्ष्यमा फोकस रहनुहोस्। जवाफ एक दिन तपाईको लक्ष्य प्राप्तिको नतिजाले दिनेछ, किनकि results speak louder than words. हस् त, आजको यो भिडियो यति नै। यो भिडियोबाट प्राप्त गरेका ज्ञान यहाँहरूले पक्कै पनि आफ्नो लाइफमा इम्प्लिमेन्ट गरी लाभ लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। तसर्थ आगामी दिनमा पुनः यस्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।